दर्शकवृन्द नमस्कार। मङ्सिर 18 गते मङ्गलबार 3 दिनदेखि बेपत्ता भएकी सुचिना घले मगर हराएको खबर सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै मङ्सिर 18 गते मङ्गलबार 3 दिनदेखि बेपत्ता भएकी सुचिनाको शव मात्र भेटिएन। उनले बोकेर लगेको डोकोमा उनैलाई कोचेर गाडिएको ठाउँ नजिकै अज्ञात मान्छेको सामान पनि भेटियो। डोको, नाम्लो र टोपी यो नै गोर्खा प्रहरीको लागि ठूलो प्रमाण बन्यो। यही सामान देखाएर ओडाको प्रत्येक घर घरमा प्रहरी कार्यालय बारपाक पुगिरहेको छ। प्रतिनिधिदेखि लिएर ओडाका हरेक व्यक्ति सुचिनाको हत्याराको खोजीमा जुटिरहेका छन्। यस्तो घटना घटाउने आखिर को थियो? जो मङ्सिर 15 गते मैखर्क जङ्गलमा घाँस काट्न गएकी थिइन् सुचिना बेखबर भएकै दिन को घाँस काट्न गएका थिए र रित्तै फर्किएका थिए। डोको, नाम्लो र टोपी बिना नै आइपुगे। यसबाट अनुमान लगाउन सकिन्छ कि अपराधी धेरै पर पुगेको छैन र अपराधीको परिवारलाई पनि थाहा छ। हाम्रै परिवारले घटना घटायो, तर शङ्का नजाओस् भनेर अहिले खोजी तलासीमा पनि साथ दिइरहेका पनि हुन सक्छन्। प्रहरीले भिडमा नाटक गरिरहेको अपराधीलाई कहिले हत्कडीमा पक्रनेछ हेर्न बाँकी नै छ। मैखर्क जङ्गलबाट आमा बचाऊ भन्ने आवाज 2-3 पटक आएको थियो। आवाज भयानक थियो, पीडा भए लुकेको थियो, जसले गर्दा त्यहाँ खेलिरहेका बालबालिका डरले भागे भने यता सुचिना हराएको 2 दिन बितिसकेको थियो। बच्चाहरूले आफ्नो मुख खोलेर बालबालिकाले त्यहाँबाट आवाज आएको ती बालबालिकाले बताए। 18 गते आवाज आएकोतिर सबै गाउँलेले नै गएका थिए। ओडा उपाध्यक्ष सनमायाका अनुसार खोज्दै जाने क्रममा त्यहाँ काटेर राखेको घाँसको मुठा भेटिएको थियो, जुन सुचिनाले आफै काटेको हो भनेर आफन्तले पहिचान गरेका थिए। किनभने सुचिनाले सानो सानो मुठा बनाउने गर्थिन्। त्यहाँ सँगै कपालको ठुलै गुच्छा पनि भेटियो, रगतको छिटा पनि भेटियो र त्यही कतै केही भएको भन्दै आफन्तले खोजी तलासी गर्न थाले र त्यहाँ प्रहरीले पनि साथमै थिए र कपालको गुच्छा रगतको टाटा भेटिए ठाउँदेखि 100 मिटर पर शङ्कास्पद ठाउँ भेटियो, जहाँ घाँस र दाउरा मिसिएर केही लुकाउने प्रयास गरिएको थियो। सबै घाँस दाउरा पन्छाएर हेर्दा माटो खनिएको र केही लुकाएको भेटिएको जस्तो देखियो। त्यसपछि जिल्लाबाट अनुसन्धान टोली बोलाइयो र जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी सहितको टोली घटनास्थलमा आइपुगे। साँझसम्म भएकाले शव बाहिर निकालिएन। मङ्सिर 19 गते बुधबार शव निकालियो। सुचिनाको शव भेटेको ठाउँभन्दा 50 मिटर पर अज्ञात व्यक्तिको सामान भेटिएको थियो। सुचिनाको शव कसरी गाडिएको थियो भन्दा खाल्टो खनियो, त्यसपछि घाँस बिछाइयो, त्यसमाथि सुचिनालाई राखियो। त्यसपछि उनको घाँस नाम्लो र डोकोले छोपेर माथिबाट माटोले पुरियो। सुचिनाको शव भेटिएको ठाउँभन्दा 50 मिटर पर अज्ञात व्यक्तिको सामान भेटिएको थियो। सुचिनाको हत्या भएको पक्का छ, तर के कारणले गर्यो अपराधी पक्राउ परेपछि मात्रै खुल्नेछ। तर उनको शव देख्ने प्रत्यक्षदर्शीका अनुसार बलात्कार हुन सक्ने अनुमान रहेको छ। उनले लगाएका सबै कपडा ठिकै थिए, तर भित्री वस्त्र भने च्यातिएर कम्मरको भागमा पुगेको थियो। त्यसभन्दा तलको भाग कम्मरदेखि तल घुँडानिर सरेको थियो। सुचिनालाई मार्न हत्याराले घाँस काट्ने आँसी नै प्रयोग गरेको देखिन्छ। अज्ञात व्यक्तिले उनको टाउकोमा आँसी जस्तो वस्तु नै प्रहार गरेको छ। दाहिने हातको दुईवटा औँला काटिएको छ। पाखुरा र खुट्टामा पनि प्रहार गरिएको छ, जसबाट थाहा हुन्छ कि हत्याराले प्रहार गर्दा आफूलाई बचाउन निकै सङ्घर्ष गरेकी थिइन्, तर हत्याराधारीले उनले लडेर जित्न सकिनन्। सुचिनाको शव पोस्टमार्टमको लागि अस्पतालमा राखिएको छ। यसपछि नै बलात्कार भए नभएको खुल्नेछ। बलात्कार भएपछि लुकाउन हत्या गरिएको जुन स्थानीयको आशंका छ। अपराधी पक्राउ परेपछि सबै खुल्नेछ। मङ्सिर 15 गते शनिबारको दिन।
खङ्गो टोलकी 18 वर्षीय सुचिना घले घाँस काट्न भनेर घरबाट जङ्गल गएकी थिइन्। खाना खाएर करिब 10 बजेतिर निस्किएकी सुचिनालाई यतिबेलै परिवारले अन्तिम पटक देखेका थिए। सुचिनाको घरबाट करिब 1 घण्टाको दूरीमा मैखर्क जङ्गल पर्छ। साँझको 6-7 बज्दा पनि उनी घरमा नफर्केपछि श्रीमान धनबहादुर सहित परिवारले खोजी गर्न थालेका थिए। केही पत्तो नपाएपछि 8-9 बजेतिर बल्ल जनप्रतिनिधिलाई सूचना दियो। 9 महिना अगाडि सुचिना र धनको बिहे भएको थियो। नयाँ जीवन सुरु गरेको यी दुईले आफ्नो सपना पूरा गर्न बाँकी नै थियो, तर केही महिनाको साथ मात्र धनले पाए। कसले के कारणले उनको जीवनको सहारा लुट्यो यो जान्न बाँकी नै छ। अब उनलाई न्याय पनि चाहिएको छ। दर्शकबिन, हामी भिडियोको अन्तिममा छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।